बालेन शाहको विरोध गर्ने भए एक्लोपन गरेका छन्, सबैसँग सम्पर्कविहीन भएका छन्। यही यिनको सबैभन्दा ठुलो दुश्मन यही नै हो त म सुरुदेखि नै भन्दैछु नि त।
हो।
तपाईँ जनताको भोट लिएर आउने, जनताको प्रतिनिधिलाई नभेट्ने, जनताको चित्त नबुझाउने, जनतालाई नसम्झाउने, कसलाई सम्झाउन चाहिँ त्यो बालुवाटारमा बस्नु भएको छ र त्यो सिंहदरबारको अफिसमा बस्नु भएको छ, मैले चाहिँ बुझेको छैन। है, यो 21वां सदीको तपाईँहरूको जेनेरेसनको क्यारेक्टरको विपरीत हो क्या, यो टेक्नोलोजीको विपरीत हो।
जो समस्याको जड त बालेन शाह नबोल्नु नै हो नि।
हो त नि, जनताले विश्वास गर्न छोड्यो। आज 50 दिन नाग्यो क्यारे, होइन?
हो।
50 दिनसम्म ढुङ्गा बोल्दैन देउता देखिँदैन भने जस्तो यो त त्यही उखान भयो कि भएन।
अब जनताको
अब यसले के हुन्छ भने यसलाई कस्ता कस्तालाई मल पुग्छ भने, सहयोग पुग्छ भनेदेखि दुर्गालाई पुग्छ, दुर्गाको अभियानलाई पुग्छ, हर्कलाई पुग्छ।
हो।
त्यसपछि त दुई तिहाईको त कुरै हराउँछ नि त। ती 30 जना यिनका जुन सांसद छन् तराईबाट, तिनीहरू आफ्नो जनतालाई साथ दिन्छ कि बालेनलाई साथ दिन्छ र स्वर्णिमलाई साथ दिन्छ, अमेरिकन सिस्टमलाई साथ दिन्छ कि आफ्नो लोकल सिस्टमलाई साथ दिन्छ?
अहिले पछिल्लो समयमा चाहिँ प्रधानमन्त्री बालेन शाहसँग सेनाको सम्बन्ध टाढियो भन्ने खालको कुराहरू आउन थालेको छ, यसको कारण के होला?
होइन, यो सुरुदेखि नै म भन्दैछु नि, सेनाले टिकाको बालेन होइन। सेना भनेको निर्वाचित सरकारको संविधान बमोजिमको आदेश मान्ने हो। संविधान बाहिर गयो भने बालेनको पनि आदेश मान्दैन नि। अहिले जुन उनी एक्लै बस्ने जुन परम्परा उनले कायम गरेको छ, म त भन्दैछु नि, अब 181 बाँकी सांसदलाई पनि यिनले नभेट्ने हो, आफ्नो प्रमुख सल्लाहकार बाहेक अरूलाई नभेट्ने हो भने तिनीहरूले नै विद्रोह गर्छ भन्दैछु त।
हिजो अचम्मैको कुरा भयो, नेपालको प्रधानमन्त्री बालेन शाहको भारतको बोर्डरमा राजीनामा माग भयो। अब पहिला पहिला नेपालमा त बालेन शाहको राजीनामा या प्रधानमन्त्रीको राजीनामा माग्थे, अब त हुँदा हुँदा भारतमा समेत बालेन शाहको राजीनामा माग्न थाले। यो के हो? यो बालेन शाहको पपुलारिटीको कारणले हो कि किन यसरी भारतले समेत बालेन शाहको राजीनामा माग्नुपर्ने स्थिति आयो? यो
अब भारतको बोर्डरले मागेको होला, सेन्टरमा त दिल्लीमा त त्यस्तो नारा त पक्कै लागेको छैन होला।
बिस्तारै बिस्तारै पुग्छ नि, बोर्डरबाट सुरु भएपछि।
अघि होइन, हामी केमा जाउँ भनेदेखि अब मधेसीहरूले नै बालेन शाहको विरोध गर्ने भए।
हो,
बोर्डर भनेको मतलब बिहाबारी त आरी पारी न हुन्छ, हो कि होइन?
आदान प्रदान चल्ने ठाउँ।
र यिनको अहिले सबैभन्दा ठुलो एउटा पोइन्ट यो चुनाव लड्दाखेरि मधेसी मूलको भनेर पनि यिनले भोट पाएको हो नि त।
हो।
अब 32वटा सिटमा 30वटा त अफिसियली जितिसके, त्यो एउटा मातृकाले जितेको सिट पनि जितेकै हो होइन? एउटा अफ्ताबको छोरो के डक्टर छन् होइन, ऊ बाहेक त 31वटा सिट जितेकै हो नि त, हो कि होइन? त त्यस्तो क्लिन स्विप गरेको ठाउँबाट नै विरोध भयो भने अरू ठाउँलाई विरोध गर्न सजिलो हुन्छ होइन? जसलाई आफ्नै कम्युनिटीले विरोध गर्छ भने अर्को कम्युनिटीले हत्तपत्त विश्वास गर्दैन क्या। एकछिनलाई भनौँ न, भाइलाई आफ्नै घरमा काम नलाग्ने भनेर चाहिँ बाहिर निकालिदियो भनेदेखि त समाजले त बाउले निकालेको मान्छे कस्तो हुन्छ भन्ने पर्छ कि पर्दैन?
जस्तो राईहरूले हर्क साम्पाङको विरोध गरिदियो भने
हो, त्यस्तो के हुन्छ भने यो जुन यिनी एक्लोपन गरेका छन्, सबैसँग सम्पर्कविहीन भएका छन्, यही यिनको सबैभन्दा ठुलो दुश्मन यही नै हो त म सुरुदेखि नै भन्दैछु नि त।
हो।
तपाईँ जनताको भोट लिएर आउने, जनताको प्रतिनिधिलाई नभेट्ने, जनताको चित्त नबुझाउने, जनतालाई नसम्झाउने, कसलाई सम्झाउन चाहिँ त्यो बालुवाटारमा बस्नु भएको छ र त्यो सिंहदरबारको अफिसमा बस्नु भएको छ, मैले चाहिँ बुझेको छैन। है, यो 21वां सदीको तपाईँहरूको जेनेरेसनको क्यारेक्टरको विपरीत हो क्या, यो टेक्नोलोजीको विपरीत हो।
अहिले हाम्रो छिमेकी देशको मोदी अहिले 5 देशको भ्रमणमा गएको छ। हिजो पनि मैले भनेको है, हिजो युएईमा जम्मा 3 घन्टा, 3 घन्टा बसेर उनले एउटा एनर्जीको नयाँ एग्रिमेन्ट गरेको छ। अब भारत केही दिनभित्र उसँग 60 दिनको कच्चा तेल छ, 45 दिनको एलपिजी ग्यास छ, हगि उसले आफैले कोइलाले ग्यास बनाउने नीति पारित गरिसक्यो। अबको एक वर्षपछि उसलाई ग्यास भन्ने चिज बाहिरबाट ल्याउनै पर्दैन। उसँग यति कोइला छ कि त्यो 400 वर्षलाई पुग्ने कोइला छ भारतसँग। त्यो अहिलेसम्म किन युज नगरेको भनेदेखि त्यो चाहिँ फेरि वातावरणमा क्लिन एनर्जीको रूपमा आउँछ कि आउँदैन मलाई एक्ज्याक्टली त थाहा छैन, तर त्यो पनि एउटा कारण हुन सक्छ।
जस्तो बालेन शाहको त्यसरी उता भारततिर राजीनामा माग गरेपछि यता नेपालतिर पनि प्रदर्शन अलिकति भयो, अलिकति प्लेकार्ड बोकेर हुलदङ्गा प्रदर्शन यस्तो गर्यो। त्यो प्रदर्शन अब अलिकति व्यापक रूपमा फैलिने सम्भावना कतिको छ?
त्यो प्रचुर छ। उनी अगाडि आएनन्, जनतालाई सम्बोधन गरेनन् भनेदेखि, यो त सुरुदेखि नै म भन्दैछु नि, यो बिस्तारी बिस्तारी तराईभरि फैलिसकेपछि यसले काठमाडौँमा चाहिँ कसरी गर्छ भन्नुहुन्छ भने त्यहाँ जब त्यहाँ आन्दोलन हुन्छ त्यहाँ सप्लाई रोकिन्छ। त्यहाँ सप्लाई रोकिने बित्तिकै काठमाडौँ आन्दोलित हुन्छ। त्यहाँका जनताले यो बजेटलाई पनि पर्खेन, किनभने बालेनलाई विश्वासै गरेन जनताले। अब
बजेट कस्तो ल्याउँछ भने विश्वास भएन
किन विश्वास गरेन भनेदेखि यो सरकारका मन्त्रीहरूले, खास गरी स्वर्णिमले, उसले भुइँ मान्छे चिनेकै छैन, मधेस के हो चिनेकै छैन, उनीहरूको अर्थतन्त्र कसरी चल्छ, दैनिकी कसरी चल्छ, जीविका कसरी चल्छ त्यो बुझेकै छैन। जो अर्थविद अहिलेको यस्तो हाम्रो जस्तो पिछडिएको देशमा पर क्यापिटा इन्कमको आधारले राष्ट्रको ढुकुटी भर्छु भन्छ या प्रगति गर्छु भन्छ, त्यो फेल हुन्छ भनेको। पर क्यापिटा इन्कम भनेको विदेशमा पैसा लाने एउटा सिस्टम हो। मैले सुरुदेखि भन्दैछु नि, अब सुन किन्नको लागि हाम्रो सञ्चित युज हुन्छ, त्यसपछि त हाम्रो डलर सिद्धियो।
जस्तो यो अहिले विश्वास नभएको बेलामा, मधेसका जनतालाई पनि यो सरकारप्रति विश्वास नभएको बेलामा यदि प्रधानमन्त्री बालेन शाहले सम्बोधन गरेर बोलेर हामी गर्दैछौँ, गर्न लागिरहेछौँ भन्ने तरिकाले मात्रै भन्दै पनि त्यो विश्वास त जागृत हुन्थ्यो नि, होइन? अब
होइन, तपाईँहरूको के समस्या हो, डेलिगेसन लिएर आउनुहोस्, कतिसम्मको कसरी छुट गर्नुपर्ने हो। शर्त चाहिँ एउटा के हो भने यो स्मग्लिङ चाहिँ हुनु हुँदैन, तस्करी चाहिँ हुनु हुँदैन, त्यो चाहिँ रोकिदिनुहोस्, अनि तपाईँहरूलाई हामी सहुलियत दिन्छौँ। त्यो रोकिने बित्तिकै उनीहरूलाई दिएको सहुलियतभन्दा 4 गुणा बेसी राजस्व
जो समस्याको जड त बालेन शाह नबोल्नु नै हो नि।
हो त नि, जनताले विश्वास गर्न छोड्यो। आज 50 दिन नाग्यो क्यारे, होइन, 50 दिनसम्म अनि के अरे ढुङ्गा बोल्दैन देउता देखिँदैन भने जस्तो यो त त्यही उखान भयो कि भएन।
हो अब जनताको
अब यसले के हुन्छ भने यसलाई कस्ता कस्तालाई मल पुग्छ भने, सहयोग पुग्छ भनेदेखि दुर्गालाई पुग्छ, दुर्गाको अभियानलाई पुग्छ, हर्कलाई पुग्छ। त्यसपछि त दुई तिहाईको त कुरै हराउँछ नि त। ती 30 जना यिनका जुन सांसद छन् तराईबाट, तिनीहरू आफ्नो जनतालाई साथ दिन्छ कि बालेनलाई साथ दिन्छ र स्वर्णिमलाई साथ दिन्छ, अमेरिकन सिस्टमलाई साथ दिन्छ कि आफ्नो लोकल सिस्टमलाई साथ दिन्छ?
अब त हुँदा हुँदा बालेन शाह जति बोल्नुभन्दा नि नबोलेको देख्दाखेरिमा त कता कता अब बाटो बाटोतिर बालेन शाह हराएको सूचना भनेर टाँस दिनुपर्ने बेर आइसक्यो।
होइन, त्यो चाहिँ अब लाइटली लिएको हो, त्यसरी हुँदैन। अब कि त निकाल्नुपर्छ हगि। तपाईँले दुम्सीको शिकार गर्नुभयो भने के गर्छन् भने दुम्सी त दुलो बस्छ अनि त्यसलाई धुवाँ लगाइन्छ।
धुवाँ लगाइदिन्छ। हो,
अब जनताले धुवाँ लगाउँछ बालुवाटारमा र सिंहदरबारमा र संसदमा।
त्यो धुवाँ लगाउनु भनेको अर्थ के, जलाइदिने,
जल होइन होइन, त्यो त यस्ता मूर्खले मात्रै गर्छन्। यो जसरी यो शासन कायम भएको छ यो त मूर्खता हो नि त। तपाईँको बन्द गरिदिन्छ नि, घेराउ गर्नै पर्दैन।
घेराउ हालिदिने।
बोर्डर बन्द गरिदिएपछि तपाईँ के गर्नुहुन्छ? आर्मीले गएर गोली हान्छ? अस्ति सिंहदरबार किन जल्न दिएको भन्दाखेरि आर्मीले के भनेको छ, हामीलाई नेपालीको प्राण बचाउनु थियो, बरु संरचना जाओस् भनेको थियो कि थिएन?
हो,
अब त्यहाँ गएर हान्छ त, अब नेपालीको छातीमा हान्छ।
हान्दैन।
यो बिस्तारै बिस्तारै अब त्यहाँका जुन भनौँ न अहिले चारवटा प्रदेश छ त्यहाँ, उत्तराखण्ड अनि तपाईँको उत्तर प्रदेश, बिहार र नर्थ बङ्गाल, हो कि होइन?
हो।
त्यहाँका जनता सबै आक्रोशित छन् नि।
अब अहिले जस्तो बालेन सरकार अहिले 50 दिन जति भयो बोलेका पनि छैनन्, कुनै पनि गतिविधिमा संलग्न देखिएको पनि छैन, बालेन शाह हिँडेका छैन सार्वजनिक कार्यक्रममा पनि। यो अवस्थामा प्रधानमन्त्री बन्नु बित्तिकै केही दिनपछि मात्रै बालेन शाह त्यो एउटा सेनाको एउटा कार्यक्रममा गएर अलिकति बोलेका थिए। अहिले पछिल्लो समयमा चाहिँ प्रधानमन्त्री बालेन शाहसँग सेनाको सम्बन्ध टाढियो भन्ने खालको कुराहरू आउन थालेको छ, यसको कारण के होला?
होइन, यो सुरुदेखि नै मलाई म भन्दैछु नि, सेनाले टिकाको बालेन होइन। सेना भनेको निर्वाचित सरकारको संविधान बमोजिमको आदेश मान्ने हो। संविधान बाहिर गयो भने बालेनको पनि आदेश मान्दैन नि। अब त्यहाँ
अनि सुरुको दिनमा अलिकति एट्याचमेन्ट देखाएको थियो नि त सेनासँग, अलिकति सेनालाई नै शङ्का गर्ने स्थिति बनाएको थियो, किनभने प्रधान न्यायाधीशको कुरालाई नै सेनाले काटेकोदेखि बालेनको बचाउमा विभिन्न अभिव्यक्ति सेनाले दिएको, त्यो हेर्दाखेरिमा चाहिँ कता कता बालेन र सेनाको कनेक्सन छ कि जस्तो स्थिति देखिएको थियो। तर यो प्रधानमन्त्री बनिसकेपछि चाहिँ सम्बन्ध टाढियो, चिसियो सम्बन्ध भन्ने खालको कुरा आएको छ कि।
हाम्रो कार्यक्रममा कहिले मैले भनेको छु त्यो? हामीले त कहिले भनेको छैन। अरूले के भन्छ त्यसको मतलब होइन। सेनाको कर्तव्य के हो भनेदेखि जनताबाट निर्वाचित सरकारलाई साथ दिनु हो। त्यो त जनतालाई साथ दिएको हो नि, बालेनलाई साथ दिएको होइन। अब बालेनले संविधान विपरीत, जनताको चाहना विपरीत काम गर्यो भने तपाईँले सोचेको छ के सेना आउँछ बालुवाटार बचाउन? आउँदैन नि, भगाउन चाहिँ आउँछ।
जस्तो बालेन शाहलाई अब केही न केही कुराको शङ्का या डर फेरि केही उत्पन्न भयो हो कि पावर सबै आफैसँग लिन्छु भनेर हो कि, जुन किसिमले प्रधानमन्त्री केपी ओली हुँदाखेरिमा त्यो गुप्तचर संस्था जुन गुप्तचर हुन्थ्यो त्यो चाहिँ आफैसँग राखेका थिए केपी शर्मा ओलीले प्रधानमन्त्रीको माताहतमा, सुशीला कार्की आएपछि गृहमन्त्रीको माताहतमा थियो कि अरे। फेरि अहिले बालेन शाह आउनु बित्तिकै बालेन शाहले गुप्तचर संस्था आफ्नै प्रधानमन्त्रीकै माताहतमा लिएको छ गृहमन्त्री मन्त्रालयबाट खोसेर। यसको अर्थ के हो, कारण के हुन सक्छ?
त्यसको अर्थ के हो भनेदेखि प्रधानमन्त्रीको अन्डरमा सारा सिस्टम हुन्छ, सारा मन्त्रालय हुन्छ, होइन, सारा विभाग हुन्छ।
हो,
त्यसको मतलब के हो भने इन्सिक्योर फिल गरेको। ओलीको पनि त्यही हाल हो नि त, आफूमाथि विश्वास नभएको होइन, आफू इन्सिक्योर, म कुनै बेलामा पनि मेरो विरुद्ध के विद्रोह हुन्छ भनेर कन्ट्रोल गर्न खोजेको हो त्यो एक।
विश्वास नगरेको अरू मन्त्रालयमा।
दोस्रो चिज म के भन्दैछु भने यो बडा सबैले ध्यानपूर्वक सोच्नुपर्छ। जब तपाईँ एक्लो बस्न थाल्नुहुन्छ, तपाईँकै घरमा तपाईँको छोरो होला, भाइ होला, दाजु होला, जब गुमसुम नबोलिकन बेग्लै बस्छ, आफ्नो आफ्नो कुरासँग मात्रै सम्बन्धित राख्छ भनेपछि त्यो त एबनर्मल कन्डिसन हो नि त, बिहेभियर हो नि त, होइन? त्यो सामान्य व्यवहार त होइन। केही न केही दिमागमा केही न केही असर परेको हुनुपर्छ। अहिले जुन उनी एक्लै बस्ने जुन परम्परा उनले कायम गरेको छ, म त भन्दैछु नि अब 181 बाँकी सांसदलाई पनि यिनले नभेट्ने हो, आफ्नो प्रमुख सल्लाहकार बाहेक अरूलाई नभेट्ने हो भने तिनीहरूले नै विद्रोह गर्छ भन्दैछु त म।
अहिले त बालेन शाहलाई मन्त्रीहरूले भन्न नसकेको मात्रै हो, बालेन शाहबाट त अहिलेको क्याबिनेटको मन्त्रीहरू नै पीडित भएको भन्ने कुरा आएको छ। जुनसुकै मन्त्री स्तरीय निर्णय गर्न पर्नको लागि पनि बालेन शाहलाई सोध्नुपर्छ अरे, बालेन शाहलाई भन्दा पनि बालेन शाहको मान्छेहरूलाई सोध्नुपर्छ अरे। हरेक काम गर्नलाई बालेन शाहका मन्त्रालयका बालेन शाहको मान्छेहरूले जम्मैले दबाब दिन्छन् रे, मन्त्रीहरूले आफू खुसी काम गर्न पाउँदैनन् रे, अनि सानो सानो निर्णय गर्नको लागि पनि बालेन शाहको मान्छेहरूलाई सोध्नुपर्छ अरे। यो स्थितिले गर्दाखेरिमा मन्त्रीहरूले अहिले खुलेर काम गर्न पाएका छैनन्। बालेन शाहले कतै केही गरिदिइहाल्ने हो कि भन्ने हिसाबले त्यो छ अरे। र अहिलेको मन्त्रालयमा भएका मन्त्रीहरूमध्ये शिक्षा मन्त्री सस्मित पोखरेल र भौतिक पूर्वाधार मन्त्री के नाम गरेका त्यो व्यक्तिसँग बाहेक बालेन शाहको अरूसँग भेटघाट हुँदैन अरे, डाइरेक्ट सम्पर्क हुँदैन अरे। यस्तो अवस्था छ अरे अहिले मन्त्रालयभित्र।
म अघिको अलिकता कुरा टुङ्ग्याउँ है। मैले के भनेको थियो भनेदेखि उनी जब सम्पर्कविहीन बसेर एक्लै बस्न थाल्छन् त्यस बेला उनी आफ्नै छायाबाट पनि तर्सिन्छन्।
हो।
आज आफ्नै छायाबाट बालेन तर्सेको जस्तो लाग्छ मलाई। यस चिजलाई किन पुष्टि गर्न मलाई अहिले मलाई मन लागेको या जरुरत परेको भनेदेखि अस्ति राष्ट्रपतिको भाषणको बेलामा नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै बिचबाट उठ्दाखेरि उनको प्रमुख सल्लाहकार के त्यो भाइको नाम के हो, त्यो भाइको नाम
असीम शाह।
असीम शाह भाइले एउटा ट्विट लेखेको थियो अरे, उहाँ अस्वस्थ भएर गएको भनेर, होइन?
हो।
केही बेरपछि त्यो डिलिट गरेको थियो है।
डिलिट भयो।
त्यो उनले साँच्चै कुरा भनेको हुनुपर्छ।
कस्तो अस्वस्थ हो भनेर चाहिँ
त्यो जुन भन्यो त्यसै छलछाम गर्न त पक्कै भनेको थिएन होला,
नत्र किन डिलिट गरेको? साँच्चीकै हो भने किन डिलिट गरे?
होइन? त्यो अब काउन्टर प्रोडक्टिभ हो, किनभने कहिलेकाहीँ तपाईँको अन्जानमा सत्य बोलिन्छ क्या।
सत्य बोलिन्छ,
अब त्यो भन्नुपर्ने कुरा थिएन नि असीम शाहले।
भनेपछि अस्वस्थ भन्नुको अर्थ उहाँको जुनसुकै स्थिति हुनसक्छ,
उहाँको कस्तो छ भने त्यो एउटा होइन, फोबियाले डर छ क्या।
लत।
कहिलेकाहीँ मान्छेहरूलाई मैले देखेको छु, मेरै कति नातेदारहरू मैले ल्याएर आफ्नो घरमा ल्याएर आएर साइक्रिस्टहरूलाई देखाएर निको पारेको छु। उनीहरू मान्छे आयो कि डराउने, ऊ आयो आयो भन्ने, एकछिनमा ऊ दाइ हजुरले सुनेको मलाई यहाँ समात्न आयो भने त कोही मान्छे हुँदैन। अब त्यो एक्लै बस्दा बस्दा कल्पनामा जान्छ मान्छे र कहीँ त्यसको त्यो रोगबाट ग्रस्त हुँदैछन् कि बालेन शाह नभएदेखि बोर्डरको त्यत्रो उथलपुथल भइराखेको छ, उनका जेन्जीहरूले नै विरोध गरिराखेका छन्। अहिले एक एक गरेर उनले गरेका निर्णय सर्वोच्चले रोकिराखेको छ, हो कि होइन?
रोकिराखेको छ।
भनेपछि किन रोक्यो, कसरी रोक्यो, त्यसको स्पष्टीकरण दिनु त पर्छ नि सरकारको तर्फबाट।
त्यही त, मन्त्रालयमा त त्यसरी गुटबन्दी हुन नहुने। अब त्यो 3 जना मन्त्री 2 जना मन्त्रीले बाहेक बालेन शाहलाई अरू मन्त्रीहरूले त्यही क्याबिनेटको बैठक बाहेक अरू बेलामा सम्पर्क गर्न पाउँदैनन् रे, बालेन शाहको अरू मान्छेहरूबाट थ्रुबाट नै कुरा गर्नुपर्छ अरे। यस्तो स्थिति छ अरे क्या मन्त्रालयभित्र। यो स्थितिले कसरी अघि बढ्छ?
होइन, त्यो कुरा के हो भनेदेखि तीन गुट छ, मैले सुरुमै भनिहालेँ अघि। अहिले फेरि सुदनलाई ल्याउने भनेर तपाईँहरू चर्चा गर्दै हुनुहुन्छ।
हो।
त्यो तेस्रो ग्रुप बाहिर थियो, एनजिओ ग्रुप बाहिर थियो, होइन? अब त्यसको पनि प्रतिनिधित्व राख्न खोजेको होला। एउटा पार्टी ग्रुप बेग्लै छ। असारमा यिनीहरूको महाधिवेशन छ हगि। असार
महाधिवेशनबाट पनि केही टुङ्गो लाग्छ फेरि।
त्यो होइन, आरपार हुन्छ, तपाईँलाई म भन्दैछु त। भनेपछि अब अर्को महिना हो, धेरै त पर्खिनु पर्दैन। त्यो महाधिवेशनमा बालेनले भाग लिन्छन् कि लिँदैन?
बालेन शाहले अबको रास्वपाको महाधिवेशनमा उम्मेदवारी मात्रै दिए भने पनि पार्टी फुट्छ।
होइन होइन, कसरी भाग लिन्छन्? होइन, राष्ट्रको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभामा भाग नलिनेले पार्टीको उनी त सदस्य पनि छैनन् भन्छन् मान्छेहरू, होइन?
त उनीले भाग लिँदा कसरी लिन्छन्? ऊ त कोहीसँग नदब्ने देखियो होइन। पार्टीमा रविको अन्डरमा बस्छन् बालेन?
बालेन बसिरहेछ त अहिले त।
होइन, उनी त मेम्बरै छैनन्, कुनै मिटिङमा गएका छन्, कुनै पदाधिकारी हुन्छन् कि उनलाई चाहिँ पार्टी मेम्बरसिपमा चाहिँ पार्टीको चाहिँ वरिष्ठ नेता भनेर फेरि राख्छ कि त्यो पोस्ट स्वीकार गर्छन् कि गर्दैनन्, त्यो पार्टीको इलेक्सनमा महाधिवेशनमा भाग लिन्छन् कि लिँदैनन्, हो कि लिएनन् भनेदेखि त पार्टी त फुटिगयो नि तिनी।
लिएन भने चाहिँ
लियो भने त के अरे रवि हाबी भए, या लिँदाखेरि उनले आफ्नो गुट
लिए भने त झनै फुट्छ होइन र पार्टी?
होइन कि त रविलाई सपोर्ट गर्नुपर्ने हुन्छ कि आफ्नो गुट होइन, त्यो भएपछि त पार्टी फुटिगयो नि।
आफू उम्मेदवार दिनु पर्यो अध्यक्षको लागि।
त्यस कारणले यो पार्टीको पनि भविष्य चाहिँ असारमा निर्धारित हुन्छ।
त्यही भएर रविले पनि अब कुटिल चाल चल्न खोजेको हो कि जस्तो देखिएको छ। यो महाधिवेशन गर्ने समय भइसकेको थिएन, अलि अगाडि नै सारेर रविले यो महाधिवेशन गर्नुको पछाडिको कारण चाहिँ यो महाधिवेशनबाट शक्तिशाली अध्यक्ष बनेर आउने रवि, त्यसपछि बालेनलाई कन्ट्रोल गर्ने भन्ने रविको त्यो सोच हो कि के हो यो?
होइन, जति ढिलो हुँदै जान्छ पार्टी आफै फुट्दै जान्छ। त्यस कारणले छिटो सारेर आफू नेतृत्वमा आउन खोजेको हो। यो ढिलो भयो भने उनी आउँदैनन्, उनले बुझेको छ।
त्यो कुटिल चाल हो यो।
अब यसलाई के अरे ऊ भनौँ, के अरे राजनीति नै भनौँ न, कुटिल पनि नभनौँ, कुटिल राजनीति हुन्छ। राजनीति पनि धेरै किसिमका हुन्छन्, आफूलाई सर्भाइभ गर्ने, कब्जा गर्ने। जस्तो अहिले तपाईँहरू नै भन्दै हुनुहुन्छ बालेनले होइन चाहिँ सबै शक्ति आफूमा केन्द्रित गरेर केही खास एउटा सर्कलभित्र मात्रै बस्ने, अरू मन्त्रीहरूको वास्ता नगर्ने, तिनै मन्त्रीले विरोध गर्छन् नि त। होइन,
म विरोध गऱ्यो भने त बर्खास्त गरिदिन्छ नि, के भयो, निकालिदिन्छ।
को बर्खास्त गर्यो भनेदेखि त फेरि त्यो 181ले चाहिँ संसदीय दलको नेताबाट हटाइदियो भने
अब त्यो 181मा पनि अरू सांसदहरू मन्त्री बन्न नपाएर बसिरहेको छन्, निकालिदिएर आफू पालो आउँछ कि भन्ने त हुन्छ नि त एउटा चाहना मान्छे।
होइन, त्यो मन्त्री भए पनि पार्टी फुट्यो भनेदेखि त कोही पनि मन्त्री रहन सक्दैनन्, त्यो त सबै भाइ बिनाले बुझेकै हुनुपर्छ। कुरा के छ भनेदेखि बालेन नै बोझ भइदिए यो स्वतन्त्र पार्टीलाई भनेदेखि त बोझ त बिसाउँछ नि कहीँ न कहीँ मान्छेले, बोझ बिस्तारै बिस्तारै हुँदैछन्, यहाँ असन्तुष्टि फैलिराखेको छ।
यो
अब तपाईँलाई एउटा कुरा भनौँ, आज म भारतीय टिभीहरू हेर्दै थिएँ। भारतमा सबैभन्दा महँगो ठाउँ, त्यहाँ विभिन्न ठाउँको विभिन्न रेट हुन्छ पेट्रोलको, 108 रुपियाँ रहेछ, 108 रुपियाँ 55 पैसा या 70 पैसा सबैभन्दा महँगो, 79 रुपियाँ, 9 रुपियाँ भनौँ न, 109 रुपियाँ रहेछ।
हो।
भनेपछि कति हुने भयो भनेदेखि 100को 160 होइन, 9को 14 रुपियाँ, 14.5 रुपियाँ होइन, 174 रुपियाँ 75 रुपियाँ हुनुपर्ने। यहाँ हामी कति तिर्नु छ तपाईँहरू, हो कि होइन?
हामी त 200 कति तिर्छौँ।
75 भने 25 यो, 8-9 रुपियाँ यो भने तपाईँहरू भारतभन्दा 30-35 रुपियाँ बेसी तिर्दै हुनुहुन्छ। भारतमा त्यहाँ के छ भने सेन्टरको ट्याक्स बेग्लै छ, भन्सार बेग्लै छ, त्यसपछि पनि प्रदेशमा किन विभिन्न ठाउँमा विभिन्न रेट हुन्छ भने प्रदेशले आफ्नो अनुकूल ट्याक्स लगाएको हुन्छ। कसैले 25% लगाएको छ, कसैले 30% लगाएको छ, कसैले 20% लगाएको छ। त्यस कारणले विभिन्न प्रदेशमा विभिन्न ट्याक्स हुन्छ, रेट हुन्छ। हामी कहाँ त एउटै ट्याक्स छ है। हामी क्रुड ओइल किन्न डलर दिन्छौँ भारतलाई, भारतको भन्सारसँग हाम्रो क्रुड ओइलको केही मतलब छैन। यो त्यहाँको अरू ट्याक्ससँग हामीलाई फ्री हुन्छ, अनि त्यहाँको जुन प्रादेशिक ट्याक्स छ त्यो पनि फ्री हुन्छ भनेदेखि त्यो सबै फ्री पाउँदाखेरि पनि हामी कति ट्याक्स लगाउँदो रहेछौँ र कति लुट्दा रहेछौँ। र हामीहरूले चाहिँ यहाँ 209 रुपियाँ तिर्नु पर्दो रहेछ। कति लुटेको रहेछ यो सरकारले, यसको जवाब स्वर्णिम वाग्लेले दिन्छन्? अहिले 87 अरब एक वर्षमा चाहिँ बेरुजु देखिएको छ।
सबैभन्दा धेरै ठुलो बेरुजी अर्थ मन्त्रालयमा।
होइन, जहाँसुकै होस् त्यसको मलाई मतलब छैन। अघि अहिलेसम्म 7 खरब 55 अरब बेरुजु रहेछ। अघि हामी जति लोन लिन्छौँ सरकारसँग, सरकारले देश चलाउन करिब 7 खरब रुपियाँ हामी लोन लिन्छौँ, यसपालि बेसी हुन्छ। अघि त्यसमा त झन्डै 1 खरब त यी कर्मचारीले खाँदा रहेछन् नि, सरकारले खाँदो रहेछ नि, त्यसको जवाबदेही कसले दिन्छ? अहिले हामी किन बोर्डरमा समस्या छ? हाम्रो सरकारको नीतिले बोर्डरमा समस्या छ नि। हाम्रो फ्याक्ट्री प्राइसमा हाम्रा व्यापारीहरूले लिएर आउँछ, त्यो पारिपट्टिको रेटमा स्मगल गर्दाखेरि पनि बजारमा फाइदा छ भनेपछि स्मग्लिङले त खर्च गरेको हुन्छ नि, आफ्ना नाफा राखेको हुन्छ नि, आफ्नो पर्सनल उसमा के अरे युजको लागि त उसले पैसा खर्च गरेको त हुँदैन। भनेपछि हामीले त्यो पारिपट्टिभन्दा सस्तो पाउनुपर्ने, त्यो किन रोक्दैन यो सरकारले? हामीले रेट किन दिँदैन? उसले किन्ने प्राइस, एक्स फ्याक्ट्री प्राइस के हो, त्यसको भाडा यो हो, हाम्रो कर यो हो, यसमा यति पर्सेन्ट नाफा लिएर गर्नु भनेर चाहिँ किन आदेश गर्न सक्दैन यो सरकारले? किन सक्दैन भनेदेखि यी बिचौलिया र यो जुन व्यापारीहरू भएन भने यो सरकार एक मिनट टिक्दैन नि। अब त्यसबाट बाहिर आओस् सरकार भनेर हामीले 2/3 भोट दिएको हो नि।
अब बिचौलियाको कुरा गर्दाखेरिमा त फेरि त्यही मालपानीको कुरा आउँछ बेला बेलामा। मालपानीको गाडी चढेर हिँडेका थिए चुनाव गीताका बालेन शाहले, अहिले मालपानीकै त्यही चाउचाउ कम्पनीमा अलिकति अखाद्य वस्तु भेटियो भनेर कारवाही गर्ने तयारी भनेको छ। सरकारले गर्छ कि गर्दैन थाहा छैन।
यो कस्तो हुन्छ भने नि, तपाईँले आफू बाँच्नको लागि बलिदान दिनुपर्छ। यो सरकार बन्नलाई 76 कि 78 जना नेपालीले बलिदान दिएको छ, त्यो बलिदान लिएर आएको छ। यो कति खरबको हाम्रो संरचना र हाम्रो जुन धरोहर थियो, हाम्रा कति बहुमूल्य कागज, कतिवटा सर्वोच्चमा चाहिँ मुद्दाको चाहिँ के अरे नजिरहरू जलाइयो या फाइलहरू जलाइयो, त्यत्रो नोक्सान सहेर आएको सरकार हो नि त। अब यसलाई 78 जनाको ज्यान दिएर आएको सरकार अब कतिजनाको ज्यान दिएर यसले आफूलाई बचाउँछ, त्यो त्यतापट्टि यो सरकार लाग्यो भनेदेखि हाम्रो देश डुब्यो भनिदिनुहोस्,
बलिको बोको बनाउन थाल्यो भने डुब्छ।
होइन? अब
आफू बाँच्नलाई अरूलाई डुबाउन मार्न थाल्यो भने
हो, जस्तो एकछिनलाई भनौँ, अब मालपानीलाई बलि दिँदाखेरि उनको शक्ति बढ्ला या जनताको लोकप्रियता बढ्ला है, तर सुदनको बलि दिनु पर्दाखेरि त के हुन्छ?
समर्थन बढ्छ, गाह्रो छ।
त्यसैले अहिले सुदन छाती ठोकेर हिँडेका छन्, त्यस
सुदन त कन्फिडेन्ट खतरा देखिएको छ अहिले। सुदनको कन्फिडेन्ट,
खतरा देखिएको छ नि, होइन?
त्यो कन्फिडेन्टको पछाडि त त्यही हो कि बाँच्छु आफूलाई भन्ने छ कि आफू पुरा निर्दोष छु भन्ने छ।
हो त नि, त्यति सजिलो छैन नि। जुन आधारले उनले राजीनामा गरे होइन, त्यो आधार त प्रमाणित गर्नुपर्छ होला नि, कि पर्दैन? किन लुकाएको त्यो पनि भन्नुपर्छ होला नि। अब यो सरकारको टेस्ट यो 15 दिनमा हुन्छ। सर्वोच्चमा चाहिँ यिनी फेल खाँदैछन् नि, यिनले समातेका जति सबै छुट्दैछन्
हो, यिनले गरे निर्णय जम्मै नगर भनिदिइरहेछ।
है, सबै निर्णय जति उल्टिँदैछन्। भनेपछि यसलाई अगाडि आएर किन जनतालाई भन्न सक्दैन? त्यही जनताले ल्याएर बसालिदिएको होइन, त्यही जनताले फ्यालिदिन्छ। त्यस्तो अवस्था नआओस् भन्छु, किनभने त्यसपछि फेरि अराजकताको यहाँ अवस्था आउँछ।
जस्तो एउटा कुरा हिजो जुन प्रतिपक्षी दलकै नेताहरू मानिन्थ्यो त्यो ज्ञानेन्द्र शाही र हर्क साम्पाङ एउटै बेन्चमा पनि सँगसँगै बस्थे, बालेन शाहहरूको विरोध गर्दाखेरि पनि उठेर सँगसँगै गर्थे, अस्ति त्यहाँ संसद अवरुद्ध गर्दाखेरि पनि उठेर सँगसँगै गरेका थिए। हिजो ज्ञानेन्द्र शाहीले चाहिँ हर्क साम्पाङलाई मेरो विनम्र अनुरोध भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए र हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नु व्यर्थ छ, यो चाहिँ ठिक होइन, हामीलाई बालेन शाहको राजीनामा चाहिए होइन, सरकार संवैधानिक बाटोमा हिँडोस्, प्रजातान्त्रिक बाटोमा हिँडोस्, त्यति मात्रै चाहिएको हो भनेर प्रतिपक्षले प्रतिपक्षकै एउटा नेतालाई सम्झाए। त्यो चाहिँ के हो? ज्ञानेन्द्र शाहीले भनेको जस्तै हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नु चाहिँ मूर्खता हो अहिले?
होइन, यो व्यवस्था भएन भने राप्रपाका यी नेताहरूको केही ठाउँै छैन भने उनले हर्क के अरे हटे भने यो 12 बुँदै जान्छ भन्ने कुरा छ। अब एउटा चिज के चाहिँ प्रमाणित हुँदैछ भने सुशीलादेखि लिएर बालेनसम्म चाहिँ यो संविधानमा मात्रै टिक्न सक्ने रहेछन् भन्ने देखिँदैछ। सुशीलाको पहिलो अभिव्यक्ति नै थियो कि यो संविधानको रक्षा गर्न र पुराना दलका नेताहरूको समर्थनले हामी बनेको हो र जेनजीको पनि हो भनेर लास्टमा भनेको त झनै बिर्सेकी थिइन् नि त, हो कि होइन? अब बालेनले चाहिँ के गर्छ, उनले त्यसैले पनि नबोलेको होला।
होइन, यो 2 महिनै नपुगिकन, सरकार बनेको 2 महिनै नपुगिकन राजीनामा माग्नु, बालेन शाहको राजीनामा हर्क साम्पाङले माग्नु त यो त मूर्खतै जस्तो देखिन्छ नि यसो हेर्दा त।
अहिलेको जुग छिण छिणमा निर्णय गर्नुपर्ने जुग हो क्या, यहाँ समयले दिँदैन। तपाईँ एउटा कुरा भन्दै जानुहोस्, आज सबै ठाउँमा खैला बैला छ। ट्रम्प कुदेको छ, मोदी कुदेको छ, पुटिनले आफ्ना कुराहरू भन्नको लागि आफ्ना दूतहरू सबै ठाउँमा पठाइराखेको छ। आज मोदी निदरल्यान्ड गएका छन् है। निदरल्यान्ड जानु भनेको मतलब के हो भने केही महिना अगाडि युरोपियन युनियनसँग भएको फ्री ट्रेड एग्रिमेन्ट र पोलिटिकल समर्थन कायम गर्न गएको हो। किनभने अब केही महिनापछि, 1 महिना कि 2 महिनापछि ब्रिक्सको सम्मेलन हुँदैछ, शिखर सम्मेलन हुँदैछ, जसको सभापतित्व मोदीको छ है। त्यहाँ वर्ल्ड पोलिटिक्समा पावरमा ठुलो एउटा परिवर्तन आउँछ, ठुलो परिवर्तन आउँछ। भर्खर सी र ट्रम्पको मिटिङ भएको छ। अब यो ब्रिक्सले के गर्छ, त्यसमा सीको के रोल हुन्छ, किनभने उनी त एउटा मूल फाउन्डर मेम्बर हो नि त ब्रिक्सको त। 5 जना मध्येमा बी भनेको ब्राजिल, आर भनेको रसिया होइन, आई भनेको इन्डिया, सी भनेको चाइना र एस भनेको साउथ अफ्रिका हो कि होइन? त यहाँ जुन चाहिँ मिटिङ हुन्छ, शिखर सम्मेलन हुन्छ, त्यसमा इरान पनि हुन्छ, त्यसमा इजिप्ट पनि आउँछ, अरू देशहरू पनि आउँछन्। ती देशहरूले जे निर्णय गर्छ त्यसको लागि हाम्रो नेतृत्व तयार छैन। यो अहिलेको बालेनको गतिविधिले देखेको छ। सक्कली हतौडा त त्यहाँ पर्छ नि त।
बालेन शाहले यस्तो सोच्या होला उस्तो सोच्या होला भनेर हामी यहाँ अन्दाज गरेर बस्छौँ, तर यसो बालेन शाहको ऊ हेर्दा त केही पनि सोच्दैनन् जस्तो छ। बालेन शाह त मस्त आफ्नो पारामा बस्छन् जस्तो देखिन्छ।
अब त्यो त हुनै जानुन् कि, तर उनी जति जनताको र आम मिडियाबाट बाहिर भाग्छन् त्यति खेद्छ नि त जनता र मिडियाले।
अब जस्तो हर्क साम्पाङले बालेन शाहको लगातार राजीनामा माग गरिरहेकै छन्, हर्क साम्पाङको यो शैली ठिक भएन भन्ने कुरा त आइ नै गयो ज्ञानेन्द्र शाहीहरूतिरबाट, हरेकतिरबाट। अब हर्क साम्पाङले यो निरन्तरता दिन्छ होला कि हर्क साम्पाङ पनि अब ठिकै हो, मैले अलिकति गलतै गरेछु कि क्या हो राजीनामा मागेर भनेर चुप लाएर बस्छन् होला? अब
मैले गलत भएको छ भनेको छैन, मैले तरिका मात्रै गलत भयो भनेको। नेतृत्व असक्षम भयो भने त्यसको कसै न कसैले त विरोध त गर्नुपर्छ नि। एउटा एम्परर्स न्यू क्लोथ भनेको बादशाहको नयाँ लुगा भन्ने एउटा कथा त भाइहरूले पढेको होला नि।
सबै मन्त्री, उसका मान्छे, सबै दरबारियाहरू कसैले पनि बोल्ने हिम्मत गरेन। किनभने त्यो ठगहरूले के भनेको थियो भने असक्षम मान्छेले देख्दैन भनेपछि कोही पनि असक्षम हुन त चाहँदैन।
असक्षम मान्छेले त्यो देख्दैन।
तर जब राजा त्यही लुगा लगाएर जनताको बिचमा गयो, एउटा बच्चाले चाहिँ भनिदियो राजा नाङ्गो छ भने सबैले नाङ्गो भन्यो। हर्कले त्यही गरेको छ, तरिका अलिकता पुगेको छैन। हर्कको यो राजीनामाको जुन कुरा छ यो हर्कले उठाइदिएको। सातवटा पार्टी भनेको त बच्चा पार्टी हो नि, सातवटा
बालेन शाहको राजीनामा सबभन्दा सुरुमा मागेका हर्क साम्पाङले नै हो।
होइन होइन, मेरो कुरा त सुन्नु, सातवटा मेम्बर भएको पार्टी भनेको त ऊ कान्छोभन्दा एक तह माथि हो, कान्छै पार्टी भनौँ न।
सिट।
अझ राप्रपाभन्दा कान्छो, किनभने राप्रपा त 46 सालदेखि नै छ नि, 48 सालदेखि नै छ नि त, छ कि छैन? यो सबैभन्दा कान्छो पार्टी हो यो।
हो,
त्यो बच्चाले कराउनु र हर्कले कराउनु एउटै हो, उसले सत्य बोलेको छ है।
हर्कले कराउनु।
तर अब सत्यले कहिले चाहिँ जोड पाउँदैछ? ऊ बोर्डरमा जोड आयो, समर्थन आयो, हो कि होइन? अनि के अरे हाम्रो दुर्गाले समर्थन गरिराखेका छन्। अब यी के अरे सुकुम्बासीले समर्थन गर्दैछन्, जेनजीले समर्थन गर्दैछन् त्यो नारालाई। पुरा नभने पनि करिब करिब त्यही नै हो। त्यसले जब आवाज गन्किन्छ नि, त्यस बेला त ती आवाजमा पनि कस्तो हुन्छ भने त्यसले यस्तो भाइब्रेसन ल्याउँछ, साउन्डबाट यस्तो भाइब्रेसन आउँछ कि तपाईँको कानको जाली फाट्छ। तपाईँले कानमा बेसकन कराइदिनु भयो भने त्यो मान्छे एकछिन रन्थनिन्छ, हो कि होइन?
हो।
झन् त्योभन्दा बेसी हो भने तपाईँको कान फुट्छ र तपाईँ बहिरो हुन्छ नि त। त्यो आवाज बिस्तारी बिस्तारी त्यसको भल्युम बढ्दैछ।
जस्तो अस्ति त्यो हर्क साम्पाङहरूले त्यो बहिष्कार गरेर बाहिर निक्लेको समयमा प्रधानमन्त्री बिनाको देश हो यो भनेर हर्क साम्पाङ कराउँदै गर्दाखेरिमा त्यहाँ पछाडिबाट हर्क साम्पाङकै पार्टीका एकजना सांसदले त्यो अश्लील शब्द मुखबाट उच्चारण हुने खालको अश्लील शब्द बोलेको भनेर अहिले भाइरल भइराखेको छ नि। त्यो संसदभित्र त्यस्तो खालको शब्द बोल्ने सांसदहरू पनि रहेछन् हर्क साम्पाङसँग त फेरि।
होइन, स्वतन्त्र पार्टीमै छन् नि, किन बिचरा यी नयाँ कान्छा केटाकेटीहरू, केटाकेटीले त जे सुन्छन् त्यही सिक्छन् नि त, हो कि होइन? त्यहाँ पाखुरा सुर्किने, च्याठेर बोल्ने, सिङ्गल सिङ्गल बिर्छु भन्नु त्यहाँ पठाएको थियो त।
सिङ्गल सिङ्गल भिड्छु भन्ने।
जसले जसले त्यो मान्यलाई भोट, उनी मनोनित हुन् कि प्रत्यक्ष जितेर आएको, प्रत्यक्ष आएको हो भनेदेखि त भोटर पनि पस्ताइरहेको होला नि।
प्रत्यक्ष हुन्।
यो त कुस्ती लड्न गएको, यसलाई त रेस्लिङ के अरे अखाडामा पठाउनु पर्ने मान्छे हामीले त त्यहाँ पो पठाएछ, त्यहाँ बुद्धि लगाउन पो पठाएको त, विवेक प्रयोग गर्न पो पठाएको त, बल देखाउन पठाएको त होइन। मान्छे पस्ताइराखेका छन्।
अब रासोपाको सांसदहरूको त्यो हेयर स्टाइलको पनि चर्चा हुने गर्छ क्या बेला बेलामा। एउटा माननीयको रहेछ यो पुरै काटेर यति लामोसम्म गरेको त्यो भालेकट भन्छ त्यो के अरे भालेकट काटेर संसद भवनभित्र गएको दृश्यहरू पनि आइराखेको छ। त्यो के हो? यो माननीयहरू यस्तै हुने हो अब अहिले?
अब त्यहाँसम्म नभनौँ, अब हामीले प्रधानमन्त्रीको लवाइकै कुरा गरिसक्यौँ होइन।
ने हो नै त्यस्तो भएपछि अरू त के हो?
अब प्रधानमन्त्रीको जे हुन्छ सबैले त्यही नकल गर्छ, यो कुनै आश्चर्यको कुरा होइन। अब उसको प्रचण्डको नकल गर्ने माओवादी थुप्रै थिए होइन, ओलीका नकल गर्ने थुप्रै छन्, त्यस्तै शेरबहादुरका नकल गर्ने पनि कङ्ग्रेसमा थुप्रै छन्। यो मानव व्यवहार हो, त्यो कुनै नयाँ कुरा होइन।
अब सर अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि अब हाम्रो देश र भारतसँग पोलिटिकली लेभलमा कहिले पनि मेल भएन, स्थिरता आएन। अब यसमा भारत सरकारको पनि दोष हुनसक्छ, हाम्रा नेताहरूको दोष त पक्कै पनि छ होइन। अहिलेकै हाम्रो नेतृत्व नभेट्ने भन्छन्, नभेटेर कसरी व्यवहार सुल्झिन्छ त्यो मैले बुझेको छैन। यस्तो अवस्थामा दुई देशको जनताको बिचमा चाहिँ वैमनस्यता हुनु हुँदैन। हामी सैकडौँ वर्षदेखि विभिन्न व्यवस्था, विभिन्न नेता, विभिन्न राजा, विभिन्न पार्टीका नेताको नेतृत्वमा सरकार परिवर्तन भएर त्यो झेल्दा झेल्दै पनि नेपाली नेपाली भएर बाँच्न सकेको छ, भारतीय भारतीय भएर बाँच्न सकेको छ। भारतीय इतिहासमा पनि मुसलमानको कब्जामा भयो, ब्रिटिसहरूको कब्जामा भयो, त्यही पनि आज फेरि भारत स्वतन्त्र र बलियो भएर आएको छ। यसको मूल कारण दुई देशको जनताको समान के के दृष्टिकोण छ, के के हाम्रो रिलेसन छ, त्यो रिलेसन केलाएर दुईटा जनताको बिचमा, भारतीय जनता र नेपाली जनताको बिचमा हामीले एउटा दोस्तीको एउटा रिलेसन पक्का बनाउन सक्यौँ र जसले मोदीलाई मोदी बनायो, जसले बालेनलाई प्रधानमन्त्री बनायो, त्यो बनाउने शक्ति त सरकारै जनता नै हो नि त।